ए गाउँले हो, मैले मासु भात खाएँ जङ्गलमा पकाएर। गाह्रो भयो मलाई चाहिँ, मान्छेहरूले 2-3 किलो मासु कसरी खान्छ होला क्या। देखो इधर साप्रा, देखो साप्रा। यसको पात गाँसेर अब हामी टपरी बनाउँछौँ, टपरी। सो हेलो साथीभाइ, स्वागत छ आजको हाम्रो भ्लग, आजको हाम्रो भिडियोमा। सो आज पनि यो हालतमा चाहिँ बारीमा आइपुगिसकेको छु। सो देख्न सक्नुहुन्छ हालत एकदमै टाइट, एकदमै खराब भइरहेछ। अनि सबैभन्दा पहिले चाहिँ हामी पानी बनाउनु जानुपर्ने हुन्छ होइन। सो पानी चाहिँ एकदमै धेरै जरुरी छ हाम्रो लागि। सो त्यही भएर सो यहाँनिर चाहिँ अस्ति औषधि छरेको मैले, अनि अलिअलि चाहिँ मर्न थालिसकेको छ होइन। सो मर्दैन होला जस्तो लागिरहेको थियो मलाई चाहिँ, किनभने मैले औषधि छरेर जाने बित्तिकै चाहिँ घनघोर मुसलधार पानी परेको थियो। सो let's see, हेर्न बाँकी नै छ। अब सबैभन्दा पहिले चाहिँ जाउँ जङ्गलतिर पानी लिन है त। सो आज चाहिँ हाम्रो पानी छिट्टै बन्यो होइन, किनभने अस्ति चाहिँ मैले जाने बाटोहरू सबै बनाइराखेको थिएँ नि त, त्यही भएर जानलाई नै सजिलो भयो। अनि आउँदाखेरि चाहिँ यो पात र यो चाहिँ गोगानको पात अनि केही सुकेको दाउराहरू पनि ल्याइसकेको छु हामीले चाहिँ, टक्क आगो फुक्नलाई चाहिँ सजिलो होस् भनेर है त। ल सो आजको लागि चाहिँ हामीले फाइनल लोकेसन चाहिँ यो डाँडालाई रोजेको छौँ होइन, यो डाँडालाई चाहिँ फिक्स गरेका छौँ। सो किनभने आज चाहिँ अलिकति मौसम खुलेको छ अनि वरिपरिको वातावरणहरू पनि यस्तो दामी देखिरहेछ। सो त्यही भएर चाहिँ यही डाँडामा चाहिँ आज हाम्रो पिकनिक हुनेवाला छ है। सबैभन्दा पहिले चाहिँ अब चुलो गाड्ने काम चाहिँ हाम्रो सुरु गरिहाल्नुपर्ने हुन्छ। सो अनि अब चाहिँ हाम्रो आगो पनि बल्न सुरु भइसकेको छ होइन। अनि हामीले चाहिँ यहाँनिर प्यान पनि राखिदिइसकेको छु तात्नको लागि। सो अब चाहिँ यसमा तेल हालेर चाहिँ यसमा काम कुरो गर्नुपर्ने हुन्छ। अनि ब्याड लक चाहिँ चाँडै आइसकेको छ, ब्याड लक हुनेवाला छ आज पनि होइन। आज पनि यत्तिकै फर्केर जानुपर्ने चाहिँ अवस्था देखिसकेको छु मैले। सो किनभने देख्न सक्नुहुन्छ वरिपरि पुरै बादल ढाकिसक्यो, बादलले छपक्कै छोपिसक्यो होइन। फेरि औषधि छरेर गयो भने त फेरि यार छर्ने मात्रै हुने होला होइन। सो अस्ति यहाँनिर छरेको खासै राम्रोसँग नि मरेको छैन झारहरू, खत्तम छ भने यार काम यार। हालिदिन्छौँ यसमा तेल, हाम्रो प्यान पुरै सुकिसकेको छ। जबसम्म हाम्रो चिकन फ्राई हुँदै गर्छ तबसम्म चाहिँ हामीले एउटा काम चाहिँ गर्नुपर्ने हुन्छ, अति जरुरी काम। यो चाहिँ गोगानको पात हो, यसलाई चाहिँ गोगान भनिँदो रहेछ, मलाई पनि थाहा थिएन पहिला चाहिँ। एउटा मैले भिडियो हालेको थिएँ, त्यो भिडियोको कमेन्टबाट चाहिँ मैले थाहा पाएको। सो अनि यसको पात गाँसेर अब हामी टपरी बनाउँछौँ, टपरी। खासै राम्रो बनाउनु त आउँदैन भए पनि। सो मलाई थाहा छैन यो कस्तो बन्यो के बन्यो होइन, तर जे जस्तो आफूले जाने त्यही अनुसारको बनाइदिएको छु मैले चाहिँ। सो यसलाई राखौँ अब।
अब चाहिँ हामी यसमा ग्रेभी बनाउँछौँ। आगै बल्दा छ, ज्वर जर्सी आगै बल्दा छ यार। अब यसमा चाहिँ हामी ल्याएको मरमसलाहरू हाल्छौँ। सो म चाहिँ यो प्याजहरू यो लसुनहरू चाहिँ खासै रुचाउँदिनँ क्या, त्यो भएर त्यस्तोहरू चाहिँ केही पनि ल्याएको छैन मैले। यो हालेँ नुन। सो अब यसलाई एकछिन पाक्न दिन्छौँ होइन। सो त्यसपछि हाम्रो आज दावत सुरु हुनेवाला छ। अनि त्यसपछि हामी र हाम्रो काम भनेको चाहिँ आज यो औषधि छर्ने है त। ल सो देख्न सक्नुहुन्छ वरिपरिको मौसमहरू चाहिँ यस्तो रहेको छ आज। टक्क त्यो काठमाडौँतिर चाहिँ बादल बसिरहेछ, बादल सरर चिसो हावा चलिरहेछ। सो काठमाडौँतिर अहिले यस्तो धेरै गर्मी होला, यस्तो धेरै गर्मी होला होइन, जहाँ धुलो धुवाँ है यस्तो छ भने चाहिँ हाम्रो यहाँ चाहिँ आनन्द छ, शीतल हावा चलिरहेछ। सो काठमाडौँदेखि यति नजिक छ फेरि। सो काठमाडौँदेखि टक्क त्यो देख्न सक्नुहुन्छ बाटो यस्तो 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 आएर यस्तो आएको होइन। काठमाडौँदेखि नजिकै यस्तो बवाल ठाउँ छ। सो त्यो चाहिँ तपाईँहरूलाई थाहै छैन क्या। सो अझ त्यो माथिको डाँडाहरू यस्तो बवाल बवाल छ। सो यहाँनिर काम कुरो केले बिगार्यो त भन्दाखेरि यो हाइड्रो पावरले, जुन यो हाइड्रो पावर छ यहाँनिर, यसले गर्दा चाहिँ धेरै नै बिगार्यो होइन। सो ककनी भनेको चाहिँ ऊ त्यो पारीको डाँडा हो। सबैभन्दा महत्त्वपूर्ण कुरो चाहिँ म तपाईँहरूलाई के भन्न चाहन्छु भने कहिलेकाहीँ आफ्नो लागि पनि टाइम निकाल्ने गर्नुहोस् क्या, कहिलेकाहीँ आफू एक्लैको लागि पनि टाइम निकाल्ने गर्नु है। यसले चाहिँ जिन्दगीमा बडो आनन्द दिने गर्छ क्या। सो मलाई चाहिँ त्यस्तो लाग्छ होइन। सो फेरि मेरो त साथीहरू कोही पनि छैन। So any time every day every hour every minute एक्लै हुने मान्छे हो म त होइन। सो त्यही भएर फिकर नै भएन। अनि अब यहाँ ग्रेभी तयार भइसकेको छ, एकछिन चाहिँ यसलाई हामी ग्रेभीमा पाक्न दिन्छौँ है अब। सो एकछिन ग्रेभीमा चाहिँ यसलाई पाक्न दिन्छौँ। अनि त्यसपछि चाहिँ हाम्रो अलिकति भात पनि ल्याएको छु मैले, अनि यसमा भात एड गर्छौँ। त्यसपछि चाहिँ यो बबाल हुन्छ है त आजको हाम्रो चिकन डिनर। सो अब हाम्रो चाहिँ चिकन डिनर रेडी हुनको लागि चाहिँ केही मिनट मात्रै बाँकी छ होइन। सो केही मिनटमा चाहिँ अब हाम्रो रेडी भइहाल्छ। सो त्यतिन्जेल भ्यू हेर्नु होला यताको। सो कस्तो लाग्यो भ्यू? सो यो माथि पुरा जङ्गल जङ्गल छ। एक दिन चाहिँ मेरो चाहिँ अब एउटा मेरो चाहिँ प्रोजेक्ट के छ भने चाहिँ दिमागमा माइन्डमा, सो यो पुरा जङ्गल डुल्ने चाहिँ मेरो एउटा माइन्डमा छ होइन। सो एक दिन चाहिँ यो पुरा जङ्गलहरू डुल्नेवाला छु। तर त्यसको लागि चाहिँ मलाई एउटा क्यामराम्यान चाहिने हुन्छ यार, क्यामेरा समाइदिने एउटा मान्छे चाहिने हुन्छ क्या। तर त्यस्तो मान्छे नै छैन यहाँनिर, यो भिडियो सिडियोमा इन्ट्रेस्ट राख्ने त्यस्तो मान्छेहरू छैन कि। भिडियो चाहिँ सबैले बनाउँछ तर लुकी लुकी आ गर्दै भिडियो बनाउँछ होइन। तर त्यो भिडियो पोस्ट गरेपछि त सबैले देखिहाल्छ नि यार होइन। म जस्तो खुलेर आउनु पऱ्यो कि बाहिर, तर त्यसरी खुलेर आउन चाहिँ कोही पनि चाहँदैनन् क्या। सो लुकेर बनाइरहेको हुन्छ, यस्तो लुकेर गर्दै बनाइरहेको हुन्छ। अनि त्यो भिडियो पोस्ट गरेपछि सारा दुनियाँले देख्छ के ओइ भिडियो नबनाउनु पर्ने बनाइसकेपछि हामी जस्तो खुलेर बनाउने गर क्या होइन यार। सो अब चाहिँ हामी यसमा बेलुकाको भात पनि एड गरिदिन्छ है। ए ए ए ए ल, यही ग्रेभीमा बेलुकाको भात पनि एड गरिदिइसकेँ मैले चाहिँ। थाहा छैन मैले यो के बनाएँ होइन, तर लाग्छ बबालै चिज बनाएँ, बबालै मिठो हुन्छ होला जस्तो पनि लागिरहेको छ होइन। सो एक्चुली मलाई चाहिँ थाहा छैन तर मैले यो के बनाएँ भनेर चाहिँ। मासु भात मासु भात पनि भन्न मिल्दैन, चिकन बिरयानी भनौँ त्यही पनि भन्न मिल्दैन, मासुसँग भुटेको भात यो पनि भन्न मिल्दैन होला। जेसुकै होस् अब ल्यामलुम खाइदिने हो। देखो इधर साप्रा, देखो साप्रा। यस्तो बबाल मौसममा यस्तो बबाल भ्यू हेर्दै बबाल तरिकाले चिकन र भात खाँदा बबाल लागिरहेको छ मलाई चाहिँ। अब रिग्रेट भइस होला होइन, अब रिग्रेट भइस होला, तैँले मलाई चिकन खान सक्दैनस् भनेर छोडेर गएको होइन भन्थे होला, तर म त्यस्तो भन्दिनँ, म त्यस्तो भन्दिनँ। लौ एक बाइट खाऊ चिकन, रातै हुने गरी पाकेको। यस्तै हो गाइज, जम्मा 100को मासु पनि सकाउन गाह्रो भयो मलाई चाहिँ। मान्छेहरूले 2-3 किलो मासु कसरी खान्छ होला क्या, जम्मा 100को मासु सकाउनै गाह्रो भयो यार। आइदियो न है साथी, खाना आउन यार, कसम सकेन। कसम यस्तो बबाल मिठो भएछ कि होइन, दिनभरि हात मात्र चाट्न मन लागिरहेको थियो भने मलाई चाहिँ कसम यार। ए गाउँले हो, मैले मासु भात खाएँ जङ्गलमा पकाएर। सबै गाउँलेहरूलाई सुनाइदिनु पर्छ नि त, यो गाउँको मान्छेहरू मासु किनेर खाँदैन क्या कसम, जिन्दगी मासु किनेर खाँदैन यिनीहरू, यस्तो कन्जुस छ होइन। अनि यिनीहरूलाई सुनाउनु पऱ्यो नि त भने यार, पैसा कमाएर मात्रै हुँदैन क्या, पैसा कमाएर मात्रै हुँदैन, त्यो पैसालाई सदुपयोग पनि त गर्नु पऱ्यो नि त यार होइन। सो ल अब आजको हाम्रो काम चाहिँ सकिसकेको छ, टन्न पनि भइहाल्यो, अब घाम पनि लागिरहेछ है टक्क लाएर होइन। सो अब हामी कामतिर पनि गइदिनु पर्ने हुन्छ यार, दिनभरि खाएर मात्र बसेर मात्र नि हुँदैन, अब काम पनि गर्नुपर्ने हुन्छ। सो ल एकछिन आराम गर्छौँ अनि त्यसपछि हामी कामतिर लाग्छौँ है त अब। सो अब ब्याड लक हेर्नु न यहाँ, यसको यो तुनै चुड्यो यार, अब के गरेर उ गर्नु त मैले यो, के गर्नु यार अब यार। सो ब्याड लक के भयो भन्दाखेरि चाहिँ पम्पको दुईपट्टि दुई साइडकै बोक्ने चाहिँ चुड्यो भने यार, फित्तै चुड्यो क्या। अनि यस्तो प्लास्टिकले चाहिँ यस्तो नाम्लो सिस्टमको बनाएर यसरी छरिरहेको छ यार, एकदमै दिक्कत भइरहेछ मलाई चाहिँ, टाउको सबै दुखिरहेछ। सो अब के गर्नु त, अब काम त गर्नु छ, आज झन् मजाले घाम लागिरहेछ होइन। सो त्यही भएर चाहिँ जसरी हुन्छ गरिदिइरहेको छु मैले चाहिँ आज काम।